के देश बिचौलियाले मात्र चलाउन पाउने, देश तस्करले मात्र चलाउन पाउने? देश आम जनताको विश्वास उठिरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, त्यस्ता मेयरलाई अविलम्ब अरेस्ट गरेर त्यसलाई मुद्दा प्रक्रिया चलाऊ।
कहाँ निर्मल निवास घेर्ने र यो गर्ने लफडा भन्दा भन्ने गरेका छन्। म त के बम बोकेर हान्ने पार्टीका हुँ, म त के गर्ने पार्टीका हुँ, त्यतातिर छोडिदिउँ।
राज्यले गरिरहेका यी तमाम विभेदहरूलाई सच्याएर लैङ्गिक समानताको उदाहरण यो संसदले प्रस्तुत गरोस्। महिला समानताको लागि अब समानताको नारा मात्र होइन, अभिभारा यो राज्यले बोकोस्।
मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। म केही तथ्याङ्क सुनाउन चाहन्छु। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा दैनिक 97वटा दुर्घटना हुन्छ र दैनिक 7 जनाले ज्यान गुमाउँछ, भनौँ हत्या हुन्छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्ष विक्रमसम्म 2080-81मा नेपालमा 35,404वटा सडक दुर्घटना भयो र 2369 जनाले ज्यान गुमाए, 6160 जना गम्भीर घाइते भए र 25,000 जना घाइते भए। हिजो राति 3:40 साँखु स्थित अनाथालयमा टिप्परले किचेर 3 जनाको मृत्यु भयो। 10 जना सुतिरहेका टहरामा शुक्रबार बिहान टिप्पर अनियन्त्रित भएर पसेको थियो र 3 जनाको मृत्यु भयो। प्रहरीले दिएको जानकारी अनुसार 2 जना 21 वर्षको र 1 जना 45 वर्षको रहेको छ। त्यो संस्था द्वन्द्व पीडित तथा अनाथालय संस्थामा रहेका व्यक्तिहरू थिए। यो किन हुन्छ त भनेर अध्ययन गर्दै गर्दा टिप्पर चालकहरूलाई तलब कम दिइन्छ र पर ट्रिपको भत्ता दिइन्छ, त्यसैले धेरै ट्रिप भ्याउने हतारोमा उनीहरूको दुर्घटना हुन्छ। धेरै स्थानीय तहका नेताहरूको लगानी रहेको छ टिप्परमा, जसले कानुन मान्दैन। टिप्परलाई फरक लाइसेन्सको व्यवस्था गरियोस् भनेर टेक्निकल एडभाइस पनि आएको छ। अर्को कुरा गुनासो आएको सीतापाइला र धार्केको मार्गमा ट्रिपर हिँड्न अनुमति दिइएको छैन, तर जबरजस्ती गुडाउँछन्, किनकि स्थानीय नेताहरू र ठेकेदारहरूको लगानी भएकोले सरकार र राज्य पनि त्यहाँ कमजोर हुन गएको छ। यस्तो अवस्थामा हामीले कसरी नियन्त्रण गर्न सक्छौँ कि यो मृतकको सङ्ख्या मात्र गनेर बसिराख्ने हो? यो नियन्त्रणतिर सबैको ध्यान आकर्षण गराउन चाहन्छु। र जाँदा जाँदै आन्तरिक उडान सबै ठप्प भएको नेपाल एयरलाइन्सको र त्यहाँ तल।
मान्य सदस्य दीपक बहादुर सिंह।
सभामुखज्यू, हिजो भर्खर बुद्ध एयरको एयरपोर्टमा पाङ्ग्रा खसेको थियो र काठमाडौँमा बिना पाङ्ग्रा एउटा पाङ्ग्रामा लाइन गर्यो। त्यसको लागि जाँचबुझ आयोग गठन गरियोस् भन्ने म माग राख्न चाहन्छु। प्रयागराजको महाकुम्भमा 65 करोड भक्तजनहरूले स्नान गरे। कुम्भमा त्यो कार्यक्रमको लागि 7,000 करोड लगानी गरेको थियो, तर त्यहाँ व्यापार 3 लाख करोडभन्दा बेसीको भएको छ। त्यस कारणले यो कुम्भ मेलाबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। यो नेपाल देवभूमि हो, यो नेपाल बुद्ध भूमि हो, यो नेपाल माता सीताको उत्पत्ति भएको भूभाग हो। नेपाललाई समृद्धिको लागि त्यो 65 करोड मध्येमा वर्षमा 3 करोड मात्र यो देशमा धार्मिक तीर्थस्थलमा ल्याउन सक्यो भनेदेखि देशको समृद्धि र उन्नतिको लागि धेरै टेवा पुग्नेछ। खालि यो सदनमा यो पक्ष र त्यो पक्ष भनिकन घडी कहाँ निर्मल निवास घेर्ने र यो गर्ने लफडा भन्दा यतातिर हामी सम्पूर्ण मान्यहरू लागेको खण्डमा देशलाई एउटा समृद्ध देश बनाउन सक्छु भन्ने गरेका छन्। म त के बम बोकेर हान्ने पार्टीका हुँ, म त के गर्ने पार्टीका हुँ, त्यतातिर छोडिदिउँ। राष्ट्रलाई समृद्धि बनाउनको लागि देवस्थल र तीर्थस्थलमा त्यो व्यवस्था गरौँ। अतिथि देव भव जुन हाम्रो पुर्खाले भनेको छ त्यो अनुसारको गर्यो भने यो देशको समृद्धि र उन्नति हुन्छ। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, अहिले रौतहटको गौर सदरमुकाम गौरमा आगो बलिरहेछ। आगो बल्ने कारण त्यहाँको मेयर जो पहिला नामुद तस्कर थियो। हाम्रो राजनीतिकले जम्मै तस्कर बिचौलियालाई नेता बनाउन खोज्यो र उसले आफ्नो पुरानो पेसा कहिले पनि छोड्न चाहँदैन, किन बच्चादेखि नानी लिएको बानी। मैले के कुरा सन्दर्भमा भन्न खोजेको भने 2010 सालमा भारतीय नागरिकले राइस मिल गौरमा खोल्यो, जो बिच गौरको सेन्टरमा छ। 2010 सालमा, आज से 71 वर्ष पहिला त्यो राइस मिलको ओनर भारतीय थिए र 6 बिघा त्यो राइस मिलको जग्गा पनि छ बिच सहरमा, जस्तै हाम्रो काठमाडौँको टुडी खेल्छ त्यस्तै गौरको सदरमुकाममा 6 बिघा जग्गा छ। त्यो भारतीय नागरिक निसन्तान थियो। पछि यही मेयरले के गर्यो कि सबै मिलको 2057 सालमा मिलको पाट पूर्जा अनि बेच्न लाग्दाखेरि रौतहटको सुखदेव चौकमा प्रहरीले समाते र अहिले त्यही मेयरको मिलोमतोमा एउटा नक्कली भारतीयलाई खडा गरेर त्यसलाई नेपाली नागरिकता पर्साबाट दिलाएर त्यसले मोहियानी हक कायम गरेर त्यो जग्गामा चलखेल गर्न खोजिरहेछ। मसँग यो डकुमेन्ट छ, जिल्ला प्रशासन कार्यालय रौतहटले 2075 सालमा त्यो भारतीय नागरिकताको नागरिकता रद्द गर्नको लागि सिफारिस गरेको छ। त्यो कहाँ पुगेको छ गृह मन्त्रालयको जवाब जान्न चाहन्छु। उसको भारत गौरको उतापट्टि बैरगिनिया छ, बैरगिनियाको नगर पार्षदले प्रमाणित गरेर दिएछ कि यो व्यक्ति कृष्ण शर्मा बैरगिनियाको मान्छे, यसको अस्थायी ठेगाना यही हो, यसको घर हो, मतदाता नम्बर पनि दिएको छ र मतदाताको फोटोकपी, इन्डियन मतदाताको फोटोकपी पनि मैले यहाँ देखाइरहेको छु। त्यस कारणले यस्ता बिचौलियालाई राज्यले यदि कायम गर्यो भने जनता उद्वेलित हुन्छ। के देश बिचौलियाले मात्र चलाउन पाउने, देश तस्करले मात्र चलाउन पाउने? देश आम जनताको विश्वास उठिरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु त्यस्ता मेयरलाई अविलम्ब आरेस्ट गरेर त्यसलाई मुद्दा प्रक्रिया चलाऊ, किनकि ऊ आफै तस्कर। नेपाल पुलिसको जो जो पहिला रौतहटमा बसेको एसपी छन् उसँग सोद्धा हुन्छ कि रौतहटको सबभन्दा ठुलो तस्कर को थियो, उही थियो। अहिले पनि भन्सारको एजेन्ट को छ, उसकै भाइ हो। र हाम्रो
हिजो बेलुका बुद्ध एयरको पाङ्रा जनकपुरमा छुट्यो, प्लेन काठमाडौँमा पुग्यो। यो सुन्दा प्लेन चढ्ने हजारौँ यात्रुको मस्तिष्कमा भुइँचलो गयो होला। मेरो पनि त्यस्तै भयो। त्योभन्दा मुख्य कुरा त्यो प्लेन ठुलो दुर्घटना हुनबाट जोगियो। 62 यात्रुको अवस्था सकुशल रह्यो। धन्न जनकपुर एयरपोर्टमा भएको पाङ्रा समयमै पत्ता लाग्यो, रनवेबाट हटाइयो, होइन भने अर्को खतरा हुने सम्भावना थियो। सभामुख महोदय, हाम्रो हवाई क्षेत्र यति बेवारिसे किन बन्यो? यो गम्भीर चिन्ताको विषय बनेको छ। प्राविधिक पक्ष यति कमजोर छ, कहिले उड्दा उड्दै प्लेनमा धुवाँ निस्कन्छ, कहिले पाङ्रा फुस्किन्छ, कहिले उड्दा उड्दै झ्याल खुल्छ। प्राविधिक कारणले एयरपोर्टमै ठुलो दुर्घटना हुन्छ, मानवीय र भौतिक क्षति हुन्छ, तर पनि सुधार आउँदैन। यो के भएको हो? विमान दुर्घटना पछि छानबिन समिति बन्छ, प्रतिवेदन आउँछ, कर्मकाण्ड पुरा हुन्छ, अवस्था भन्ने जहाँका त्यहीँ। नेपालको न आन्तरिक हवाई यात्रा सुरक्षित भयो, न अन्तर्राष्ट्रिय हवाई भरपर्दो बन्यो। यस्तो भद्रगोल किन? उता नेपाल एयरको व्यवस्थापन र प्राविधिक कुरालाई लिएर चौतर्फी आलोचना छ, यता निजी एयरको हालत यस्तो छ। सरकारले भने नेपाली प्लेनहरूलाई युरोपियन युनियनको कालो सूचीबाट हटाउने भाषण गर्दैछ, यथार्थमा सरकारले भने जस्तो छैन। सभामुख महोदय, हवाई क्षेत्र अस्तव्यस्त भयो, अब यसको व्यापक सुधारको आवश्यकता छ। कमिसनको भरमा नक्कली सामान राखेर प्लेन जस्तो संवेदनशील साधनमाथि खेलवाड गर्ने देशको पहिचान र यात्रुको जीवनसँग जोडिएको हवाई यात्रा सुरक्षित पार्नुको साटो सुपर ग्लुले प्लेन टाँसेको कुरा समाचारमा आउँदा हाम्रो पहिचान र यात्रुको मनोविज्ञानमा कस्तो प्रभाव पर्ला सोच्नुपर्छ कि पर्दैन? सभामुख महोदय, प्लेन किन्न नदिने, एयरपोर्टमा छुट्याएको बजेट खर्च गर्न नदिने, एयरपोर्ट बाँझै राख्ने भएका प्लेनको प्राविधिक र व्यवस्थापन पक्ष ध्वस्त पारी नेपालको हवाई क्षेत्रलाई सिद्ध्याउने खेलमा लागेको देखिएकोले तुरन्त उच्च स्तरीय छानबिन गरी दोषीमाथि कारवाही गर्दै हवाई क्षेत्रको व्यापक सुधारको माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य डाक्टर तोशिमा कार्की।
सम्माननीय सभामुख महोदय, संविधानमा लैङ्गिक समानताको धारा त राख्यौँ, तर राज्यले महिलामाथि हेर्ने दृष्टिकोण परिवर्तन हुन सकेन। स्वास्थ्य मन्त्रालयमा नयाँ स्वास्थ्य सचिवको नियुक्ति भएको छ। सिफारिसको आधारमा, वरिष्ठताको आधारमा एक नम्बरमा हुनुभएकी डाक्टर सङ्गीता मिश्रालाई पन्छाएर अर्कैलाई सचिव नियुक्ति गरियो। क्याबिनेटले यस्तो निर्णय किन गर्यो? पुरुष मन्त्रीले महिला सचिवसँग कामै गर्न नसक्ने हो कि महिला नेतृत्व स्वीकार नगरिएको हो? प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र सामान्य प्रशासन मन्त्रीज्यूसँग यो संसदले जवाफ माग्नुपर्छ। म सभामुख महोदय मार्फत माग गर्दछु। संविधानमा आमाको नामबाट नागरिकता दिने प्रावधान त राखियो, तर विधेयक ल्याउँदै गर्दा बुबाको ठेगाना नभएमा, लापता भएमा, स्वघोषणा गरिएमा भन्ने जस्ता प्रावधानहरू, शर्तहरू राखियो जुन बुबाको समान छैनन्। 25 जनाको मन्त्रीमण्डलमा 33% भन्दा पनि नपुग्ने गरिकन 3 जना मात्र महिला मन्त्री अटाइन्छ। निर्वाचनहरूमा महिलाहरूलाई जानाजान उप र सहपदमा मात्र टिकट दिइन्छ। प्रत्यक्षबाट नभई समानुपातिकबाट महिलाको सङ्ख्या पुर्याउनको लागि मात्र महिलालाई सांसद बनाइन्छ। प्रतिनिधि सभा नियमावलीमा महिला संसद समन्वय समिति कक्कस बन्ने भनेर 3 वर्ष अघि लेखिएको, तर यो संसदले आजसम्म महिला कक्कस बनाउँदैन। संसदीय समितिका सभापति मध्येबाट 33% महिला सभापति हुनुपर्छ भनेर यसै प्रतिनिधि सभा नियमावलीले लेखिन्छ, तर आजसम्म त्यो पालना पनि हुँदैन। अझ कतिवटा उदाहरण प्रस्तुत गरौँ यो राज्यले महिलामाथि गरिरहेको विभेदको। यो विषयमा सत्ता पक्ष र प्रतिपक्ष भएर होइन, अब सम्पूर्ण महिला सांसदहरूले तमाम नेपाली महिलाहरूको सामाजिक, राजनैतिक र व्यावसायिक अधिकारको लागि लड्ने बेला आएको छ। भोलि अन्तर्राष्ट्रिय महिला दिवस, म सम्पूर्ण महिला सांसदहरूको तर्फबाट अनुरोध गर्दछु, राज्यले गरिरहेका यी तमाम विभेदहरूलाई सच्याएर लैङ्गिक समानताको उदाहरण यो संसदले प्रस्तुत गरोस्। महिला समानताको लागि अब समानताको नारा मात्र होइन, अभिभारा यो राज्यले बोकोस्। यो सुरुवात यसै संसदबाट, सिंहदरबारबाट गरियोस्। धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, यो अबको 3 महिनामा देशभरिका वनमा लाग्ने आगोको कारणले, डढेलोको कारणले नेपालमा जति काठको दाउराको क्षति हुन्छ त्यो प्रयोग गर्दाखेरि आज आयात गरिने रकमभन्दा त्यसको करिब आधा बचाउन सकिँदो रहेछ। तर हामी त्यो काम गर्न सकिरहेका छैनौँ, गरिरहेका छैनौँ। यो कहिलेसम्म गर्ने भन्ने प्रश्न छ। विगत 4 दिनदेखि पाल्पा रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 1-2 मा पर्ने करिब 170 हेक्टर क्षेत्रफल 4वटा सामुदायिक वन, मधुवन, भारेखोला, लेकको वन, मधुवन लगायतका चाहिँ सामुदायिक वनमा आगलागी भएर सम्पूर्ण रूपले ध्वस्त भयो। करोडौँको काठ दाउरा ध्वस्त भयो। चराचुरुङ्गी, वन्यजन्तु कति क्षति भए भन्न सकिने स्थिति छैन। यो हरेक वर्ष हामीले यस्तो कहिलेसम्म भोगिराख्ने, यसको नियन्त्रणका लागि त्यो वन्य वनस्पतिको वन पैदावारको उपयोग गर्नेतर्फ हामी किन नलाग्ने भन्ने।
मान्य सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, देशमा रोजगार नपाएर हरेक दिन युवाहरू विदेशिनु परेको समाचार देख्न र सुन्न अब नयाँ रहेन। हामीसँग श्रम मन्त्रालय छ। सम्माननीय सभामुख महोदय, मन्त्रालयको उद्देश्य र काम भनेको रोजगार सिर्जना, युवाहरूलाई देशमा बस्ने वातावरण बनाउने हुनुपर्ने हो। तर मन्त्रालयलाई कहिले मेनपावर व्यवसायीले चलाएको आरोप छ त कहिले ट्रेड युनियनका सदस्यहरूलाई विदेश घुमाउने आरोप। त्यस्तै अहिले आएर आफ्नो भविष्य यहाँ नदेखेर सरकारले बस्ने वातावरण नबनाएर विदेश जान बाध्य भएका श्रमिकहरूसँग घुस सङ्कलन गर्ने अड्डा बनेको यत्र तत्र सर्वत्र बजारमा जानकारी छ। सभामुख महोदय, प्रतिदिन ताहाचल कार्यालयमा करिब 75 लाख घुस असुली भइरहेको कुरा डिजी र मन्त्रीलाई समेत विभिन्न माध्यमबाट जानकारी गराउँदा पनि मन्त्रालय र मन्त्री बेखबर हुनु जस्तै भनेको अब मन्त्रालय घुसको अड्डा बनेको हो। सभामुख महोदय, सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान।
सम्माननीय सभामुख महोदय, अति गर्नु अत्याचार नगर्नु भनिन्छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 स्थित Lord Buddha Education Academy Limited जो चाहिँ स्थापना भएको 55 सालमा हो, त्यहाँदेखि अहिलेसम्म आउँदा 1000 भन्दा बढी 3 ठाउँमा चाहिँ कार्यरत कर्मचारी छन्। त्यसमध्ये 391 कर्मचारी नेपालगञ्ज शिक्षण अस्पतालमा काम गर्छन्। एक वर्ष अगाडि नयाँ सञ्चालकले त्यो चाहिँ कलेज लिनुभयो, शिक्षण अस्पताल लिनुभयो र त्यहाँ वैशाखदेखि अहिलेसम्म त्यहाँका कर्मचारीले आफ्नो माग राख्दा कुनै सुनाइ भएन। उहाँ नियम विपरीत 100 सङ्घबाट 100 बेडको चाहिँ अनुमति लिनुहुन्छ, चलाउनुहुन्छ, 250 भन्दा बढी त्यहाँ चाहिँ बेड सञ्चालन गर्नुहुन्छ। त्यसै गरी Sanjeevani college of medical science प्रणाली भन्ने चाहिँ जो कुनै प्रक्रियामा छ, कुनै अनुमति प्राप्त गरेको छैन, त्यसको बोर्ड टाँस्नुहुन्छ र त्यसमा विज्ञापन खोल्नुहुन्छ र त्यहाँ कर्मचारीलाई तर्साउनुहुन्छ। श्रमिक ऐन जो चाहिँ हाम्रो व्यवस्था छ 2074, त्यसको विपरीतमा चाहिँ गएर सञ्चालक।
हाम्रो देशको आवश्यकता छ, किनकि हामी कछुवाको गतिले नेपालमा ऊर्जा उत्पादन गरिराखेका छौँ। 50 वर्षमा 3000 मेगावाट पनि हामी पुगाउन सकेन, जबकि हामी आजको दिनमा नेपालको आवश्यकता 10,000 मेगावाटभन्दा बढी छ यदि सही ढङ्गले हो। पहिला पहिला कुनै पनि देशको समृद्धिको इन्डिकेटर हुन्थ्यो कि कुन देश कति आइरन एन्ड स्टिल युज गर्छ, त्यो अनुसार देश डेभलप मानिन्थ्यो। अहिलेको समयमा कुन देश कति ऊर्जा कन्ज्युम गर्छ, त्यसको पर क्यापिटा ऊर्जा कन्जम्सन कति छ, त्यसले देशको समृद्धिको द्योतक हो। हाम्रो देश वान अफ the सबभन्दा कम ऊर्जा प्रयोग गर्ने, किनकि ऊर्जा जब देश समृद्ध हुन्छ त एसी हुन्छ, फ्रिज हुन्छ, गाडी चल्छ, इभी चल्छ, यसले पल्युसन पनि घटाउँछ। जहाँसम्म वैकल्पिक ऊर्जा हो, यो नेचुरल रिसोर्सबाट आउने हो, यसमा कुनै थर्मल हुँदैन। वैकल्पिक ऊर्जाको विभिन्न इक्जाम्पलको लागि solar energy, wind power energy, hydro power energy, geothermal energy, biomass energy र टाइडल इनर्जी। यसको सबभन्दा हाम्रो जस्तो भूपरिवेष्टित मुल्कलाई जहाँ हाम्रो आफ्नो पेट्रोलियम छैन, यदि हामी ऊर्जाको विकास गऱ्यो भने, वैकल्पिक ऊर्जाको विकास गऱ्यो भने, सोलरको विकास गऱ्यो भने, हाइड्रो पावरको विकास गऱ्यो भने, इभन बायोमास इनर्जीको पनि विकास गऱ्यो भने हाम्रो जुन पेट्रोलियम पदार्थमा अरबौँ रुपियाँ जान्छ त्यसको बचत हुन्छ। साथसाथै यसको जिरो कार्बन एमिसन हुन्छ, यसबाट पल्युसन हुँदैन। हामी त पेट्रोलियमबाट डिजल होस् या पेट्रोल होस् या किरोसिन होस्, यो बालेपछि पल्युसन हुन्छ, तर हाइड्रो पावरले त पल्युसन त हुँदैन। यदि हामी वैकल्पिक, हाम्रो ठुला ठुला नदीको फाँट छ। अहिले हालैमा 3 महिना पहिला हामी गएका थियौँ साउथ कोरिया, त्यहाँ हाइड्रो पावरको माथि नै सोलर गरेको छ, जहाँ जहाँ रिजर्भर प्रोजेक्ट छ त्यो पानी माथि फ्लोटिङ प्यानल राखेर, फ्लोटिङ राखेर त्यसको माथि सोलर इनर्जी राखेको छ। एउटै जमिनमा दुई खालको इनर्जी प्रोडक्ट भएर चाहिँ दुइटैलाई जोड दिएछ त्यससँग। त्यस कारणले म सरकारसँग के आग्रह गर्न चाहन्छु कि हामी धेरै ढिलो भइसक्यो, हाम्रो उठ्ने देश सबेरा बिहान धेरै पहिला होस्, 20 वर्ष 30 वर्ष पहिला अरू देश अगाडि पुगिसक्यो, हामी ढिलो भइसक्यो। अब ढिलो नगरौँ, द्रुत गतिले हामी ऊर्जाको आफ्नो देशमा निर्माण गरौँ, चाहे त्यो सोलर इनर्जी होस्। त्यहाँ साउथ कोरियामा जाँदाखेरि त्यहाँ वेस्ट म्यानेजमेन्ट सबभन्दा बेस्ट हो, वान अफ the वर्ल्डको one of the best system हो। त्यहाँबाट पनि त्यो गार्बेजबाट त्यत्रो इनर्जी निस्किरहेछ। त्यो बायोमास इनर्जीलाई हामी युज गर्न सक्छौँ, किनकि यसले हाम्रो पल्युसन पनि घटाउँछ र हरेक साल नगरपालिकाहरूले त्यो डाँडाहरू त्यो विभिन्न ठाउँमा डम्पिङ साइट खोजिराख्नु पनि पर्दैन। त्यस कारणले मैले नेपाल सरकारको ध्यान केमा आकृष्ट गराउन चाहन्छु भने हामी ऊर्जाको विकासमा जाउँ, यसमा राजनीति नगरौँ। एक जमाना थियो कि नेपालमा झोलामा खोला हुन्थ्यो, माने ऊर्जाको सबै लाइसेन्स खोला झोलामा लिने, त्यो झोला बिक्री हुन्थ्यो।
मान्य सदस्य, यहाँको समय सकियो।
म थोरै यसमा प्रकाश, किनकि हामी के चाहन्छौँ भने ऊर्जाको, किन हामी आफ्नो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो 3 करोड जनसङ्ख्यालाई विकास गर्न धेरै ठुलो चाहिँदैन र हामीले प्रकृतिले दिएको छ। हाइड्रो पावरको पर्याप्त सम्भावना छ, सोलर इनर्जीको पर्याप्त सम्भावना छ, बायोमास इनर्जीको पर्याप्त सम्भावना छ, इभन विन्ड पावर पनि हामी युज गर्न सक्छौँ। जहाँ कुनै कुनै धेरै गल्छीहरूमा धेरै हावा चलिरहेको हुन्छ, त्यहाँ विन्ड इनर्जी उत्पादन हुनसक्छ। त्यस कारणले मैले सरकारको सम्यक ध्यान यो वैकल्पिक ऊर्जातिर जाओस्, यतिमा आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरलाल मोदी, त्यसपछि मान्य सदस्य शिशिर खनाल।
सामान्य सभामुख महोदय, हामीले अहिले भर्खर माननीय मन्त्रीज्यूले चाहिँ दीपक खड्काज्यू नवीकरणीय ऊर्जासँग सम्बन्धित विधेयकमा चाहिँ छलफलको निम्ति केही विषयवस्तुहरू प्रस्तुत गर्नुभएको छ। खालि सैद्धान्तिक छलफल गर्दै गर्दा म स्मरण गर्न चाहन्छु, नवीकरणीय ऊर्जाको चाहिँ विकल्पहरू धेरै छन्। त्यसमध्येमा चाहिँ सौर्य ऊर्जा होला, पवनबाट पनि बनेको, हावाबाट पनि, जलविद्युत, जैविक ऊर्जा, भूतापीय ऊर्जासँग सम्बन्धित हुन्छन्। तर हाम्रो नेपालमा आजसम्म चाहिँ हावाबाट विद्युतको चाहिँ त्यस्तो सम्भावना हुँदा पनि आजसम्म गर्न सकेका छैनौँ।
अरू पनि धेरै छन्। तसै यसको विकल्पहरूको सम्बन्धमा नेपालको लोड सेटिङलाई या विद्युतीयसँग धेरै विषयवस्तुहरू चाहिँ ऊर्जासँग जोडिएका कुराहरूलाई न्यूनीकरण गर्ने कुरामा धेरै पहिलादेखि सरकारले सोचेका थिएन। यद्यपि पछि जब नेपालको गणतन्त्र आइसकेपछि यसबारे सोच्यो, चाहे हाइड्रो पावरको सम्बन्धमा होस् चाहे अन्य विषयवस्तुमा होस्, नेपालको लोड सेटिङ अन्त्य गर्नको निम्ति चाहिँ सबभन्दा हुन त मन्त्रीजीले भारतबाट भन्नुभएको छ, म त्यो कुरामा त सहमत छुइनँ, भारतसँग सम्झौताको कुरा आफ्नो कुरा होला कि प्रचण्डको सरकारको नेतृत्वको बेलामा त्यतिखेर लोड सेटिङ मुक्त गर्ने बेलामा जुन तरिकाले चाहिँ ऊर्जासँग सम्बन्धित विषयवस्तु बेलामा प्रचण्डको सरकारले लोड सेटिङ गर्दै अन्त्य गर्दै गर्दा चाहिँ एउटा नेपालमा आशाको किरण जन्मिएको थियो। तर दुर्भाग्य उहाँकै पालामा त्यो बेलाको एमडी अहिले कुलमान घिसिङलाई हेर्न सकिन्छ। उहाँले राम्रो काम गर्दै गर्दा उहाँले पटक पटक स्पष्टीकरण सोध्नुपर्ने या स्पष्टीकरण चाहिँ उहाँले खाइराख्नुपर्ने स्थिति छ। जसले कल्पना गर्छ, जसले राम्रो काम गरिराखेको छ, जसले चाहिँ सोच र दृष्टिकोणमा नेपालको चाहिँ ऊर्जालाई एउटा चाहिँ दिगो विकाससँग जोडिएका कुरा छन्, तर उहाँले पूर्वाग्रहको तरिकामा जिरो अङ्क दिनुहुन्छ। त्यसो नवीकरणीय ऊर्जासँग सोधिएको कुरा हो भने भर्खर 1-2 महिना अगाडि हेर्न सकिन्छ 900 मेगावाट चाहिँ तपाईँलाई चाहिँ हामीले त्यहाँ के अरे जल यो जैविक ऊर्जासँग चाहिँ सोलारबाट चाहिँ लिने कुराहरू टेन्डर आह्वान गर्यो, कैयौँले पाए, कैयौँ चाहिँ एउटा सुरुवात भएको छ। तर हाम्रो देशमा जसले राम्रो काम गर्दै गर्दाका विषयवस्तुहरूमा चाहिँ जुन मान्छेले गर्नुपर्ने, जसले दृष्टिकोणहरू राम्रो दिइराखेको बेलामा चाहिँ उहाँलाई हेर्ने दृष्टिकोण सरकारले निकै निकै नै दुर्भाग्य तरिकाले सोच दृष्टिकोणबाट चाहिँ एकदम एकपक्षीय रूपमा चाहिँ उल्टै स्पष्टीकरण सोध्छ र जिरो अङ्क दिन्छ र कारवाही गर्छ। तसर्थ नवीकरण ऊर्जामा दृष्टिकोण राख्ने, असल दृष्टिकोण राख्ने मान्छेलाई जुन तरिकाले ह्युमिलेस गरिराखेका छन् यसले राम्रो ठाउँमा पुग्दैनन्। मैले सैद्धान्तिक छलफल गर्दै गर्दा यो पनि विषयवस्तु गर्न चाहन्छु र मैले अरू धेरै विषयवस्तु जोड्दाखेरि पनि हावाबाट नेपालमा जो सम्भावना छ त्यसलाई एकदम तपाईँलाई चाहिँ अहिलेसम्म त्यसको सुरुवात भने जस्तो गरिरहेको छैन। चाइनामा हेर्न सक्नुहुन्छ, भारतमा हेर्न सक्नुहुन्छ, अरू पनि देशमा धेरै ठाउँ त्यस्तो विकास गरेका छन्, तर नेपालमा त्यो मोडल चाहिँ गरिराखेका छैनन्।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म सक्ने आँटे फेरि पनि भन्न चाहन्छु कि यो ठाउँ जो हाइड्रो पावर्सदेखि लिएर विभिन्न नवीकरण ऊर्जासँग सम्बन्धित विषयवस्तुलाई नेतृत्व गर्ने एउटा ठाउँबाट नेतृत्व गर्ने कुलमान घिसिङलाई तपाईँले आफै पनि कारवाहीको दायरामा या चाहिँ स्पष्टीकरण सोध्ने कुराहरू जो गर्नुभएको छ एकदम गलत छ। तपाईँले राम्रो मान्छेलाई चाहिँ जुन प्रोत्साहन दिनुपर्ने उल्टै तपाईँले चाहिँ कारवाहीको दायरामा ल्याएर जुन तरिकाले गरिराख्नु त्यो चाहिँ मेरो तर्फबाट त्यसको आपत्ति छ, भर्सना पनि गर्न चाहन्छु। धन्यवाद।